नमस्कार, बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर कलंकको टीका लगाएको नेकपा अध्यक्ष प्रचण्डको दावी। ओलीलाई पार्टी अनुशासन बैठक र छलफलसँग मतलब नभएको माधव कुमार नेपालको आरोप। चिनी मिलले उखुको रकम नदिएपछि आन्दोलनका लागि काठमाडौँ आएका किसान नारायण राय यादवको हृदयघातका कारण निधन। अन्नपूर्ण सुगर मिलले यादवलाई 24,63,000 रुपैयाँ तिर्न बाँकी। वैदेशिक रोजगारीका लागि सुरु भयो अनलाइन मार्फत पुनः श्रम स्वीकृति। अब संसारभरबाट लिन सकिने रोजगारीबाट बिदामा फर्किएकाहरूले पनि घरबाटै अनलाइन मार्फत पुनः श्रम स्वीकृति लिन सक्ने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अस्वीकार गरेको सुरक्षा विधेयक तल्लो सदनबाट पारित। अब सिनेटमा 2/3 बहुमतले पारित गरे विधेयक ट्रम्पको भिटोका बावजुद पनि कार्यान्वयनमा आउने। र दाङको देउखुरीमा जारी प्रधानमन्त्री कप T20 महिला क्रिकेट प्रतियोगितामा बागमती प्रदेश विरुद्ध प्रदेश नम्बर 1 को जित। प्रदेश नम्बर 1 46 रनले पराजित। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले कलंकको टीका लगाएको बताएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध मंगलबार राजधानीको प्रदर्शनी मार्गमा प्रचण्ड नेपाल पक्ष नेकपाले आयोजना गरेको विरोध सभामा बोल्दै अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीले संसद विघटन गरेर कलंकको टीका लगाइसकेको बताएका हुन्। संसद भङ्ग भएको छैन, केपी ओलीको सरकार मात्रै भङ्ग भएको हो। उनले यस्तो कदम चालेर कलंकको टीका लगाएका छन्, त्यो टीका कहिले मेटिने छैन। उनले भने जबसम्म केपी ओलीले पश्चाताप गर्दैनन् उनले लोकतन्त्रमाथि घात गरे, आफैले बनाएको संविधानको उनले बलात्कार गरे। जबसम्म ओलीले मैले अपराध गरे भन्ने छैनन् तबसम्म आन्दोलन जारी रहनेछ। अध्यक्ष प्रचण्डले ओली अझै पनि बैलगाडाकै सिद्धान्तमा रहेको समेत बताएका छन्। उनले ओली निरङ्कुश तानाशाह भएको र ओलीले देशलाई भटखालोमा हाल्ने पुष्टि भएको आरोप लगाए। पार्टीले नै अगाडि सारेको प्रधानमन्त्रीबाट संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भएको भन्दै प्रचण्डले क्षमा समेत मागे।
आम नेपाली जनतालाई थाहा थियो उहाँको सिद्धान्त मार्क्सवाद, लेनिनवाद र गणतन्त्रको सिद्धान्त होइन, बैलगाडावाला सिद्धान्त, बैलगाडा चढेर अमेरिका जान सकिँदैन भन्ने सिद्धान्त मलाई थाहा थियो। उहाँ सङ्घीयताको विरोधी हो भन्ने पनि मलाई थाहा थियो। उहाँ धर्मनिरपेक्षता विरोधी हो भन्ने पनि मलाई थाहा थियो। तर उहाँले भन्ने गर्नुहुन्थ्यो, अब आँधी आयो, हुरी आयो, मैले पनि मान्दिएँ अब भन्ने गर्नुहुन्थ्यो र मैले त्यसलाई विश्वास गरेको थिएँ। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मानिदिनु भयो। उहाँको मनले चाहिँ मानेको थिएन, तर आँधी हुरी जनताको आयो, आन्दोलनको विशाल महासागर आयो, उहाँ त्यसैमा बगिदिए भन्नुहुन्थ्यो उहाँले। तर आज घटनाक्रमले के पुष्टि गर्यो भने उहाँ बैलगाडामै हुनुहुन्छ।
अध्यक्ष प्रचण्डले बैठक भनेपछि प्रधानमन्त्री ओलीको सातो जाने गरेको पनि बताए। सचिवालय कमिटी र स्थायी कमिटिको बैठकमा सहभागी नभएर अरू नै काम गर्ने गरेको समेत प्रचण्डको आरोप थियो। यसैगरी नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी ओलीलाई पार्टी अनुशासन बैठक र छलफलसँग कुनै मतलब नभएको बताएका छन्। नेपालले केपी ओली स्वेच्छाचारी ढंगले चल्न चाहेको र व्यक्तिवाद, निरङ्कुशता र गुटवाद हाबी भएको आरोप लगाए। नेपालले निरङ्कुशताको बाटो समातेका ओली एन्ड कम्पनीको आयु सकिएको समेत बताए। ओलीलाई अझै सुध्रने ठाउँ राखेर पार्टीबाट ननिकालिएको बताउँदै नेपालले बालुवा पेलेर तेल निक्लिनु र ओली सुध्रनु एउटै भएको दावी गरे।
यो पौष 5 गतेका दिनमा चालिएको जो प्रतिगामी कदम छ त्यो कालो दिनका विरुद्धमा मङ्सिर 5 गतेका दिनमा बुटवलको प्राङ्गणमा भएको विशाल जनसभाको सम्झना भइरहेको छ। जुन आन्दोलन गणतन्त्रका विरुद्धको आन्दोलनलाई मैले नै सम्बोधन गरेको थिएँ र मैले भनेको थिएँ कि अब राजतन्त्रको आयु पुग्यो। र म आज भन्न चाहन्छु, निरङ्कुश बाटो समातेका केपी ओली एन्ड प्रवृत्तिको पनि आयु पुग्यो। अब नेपाली जनता यस्ता निरङ्कुश प्रवृत्तिका विरुद्धमा दृढताका साथ उभिएका छन्।
त्यसलाई सहनका लागि तयार छैनन्।
यसैगरी अर्का नेता झलनाथ खनालले केपी ओलीलाई तानाशाह भन्दै सम्बोधन गरे। नेता खनालले बालुवाटारमा बस्ने गुट तानाशाहीको गुट मात्रै भएको आरोप लगाएका छन्।
त्यो बालुवाटारमा बस्ने गुट एउटा तानाशाही गुट मात्रै हो, पार्टी विरोधी गुट मात्रै हो, जनविरोधी गुट मात्रै हो। त्यसले आज जनताले दिएको जनादेशमाथि घात गरेको छ। विगत 3 वर्ष अगाडिको निर्वाचनमा हामीले जुन प्रकारको विजय प्राप्त गरेका थियौँ, त्यो विजय नेकपाको विजय हो, त्यो केपी ओलीको विजय थिएन। त्यो भोट तपाईहरूले केपी ओलीलाई दिएको होइन, हाम्रो गौरवमय पार्टीले अगाडि सारेका नीतिहरूलाई दिएको भोट हो।
यस्तै प्रवक्ता नारायण काजी श्रेष्ठले संवैधानिक निकाय कसैको दबावमा पर्ने छैन भन्नेमा आफू ढुक्क रहेको बताए। संसद विघटनको विरोध सभामा बोल्दै श्रेष्ठले संवैधानिक निकायमा काम गर्ने व्यक्तिहरूले निष्पक्ष र स्वच्छ ढंगले आफ्नो भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरे। यस्तै स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्यले केपी ओली कमरेड नभई निरङ्कुश शासक बनेको टिप्पणी गरेकी छन्। कार्यक्रममा नेत्री शाक्यले ओलीले संघीय गणतन्त्रमाथि धावा बोलेपछि संघर्षको मैदानमा उत्रिनु परेको बताइन्। उनले कुनै पनि कुप्रचारमा अल्झिनुपर्ने कारण नभएको बताउँदै दृढताका साथ संघर्षमा होमिने बताइन्। नेत्री शाक्यले ओली प्रधानमन्त्री भएपछि परिवर्तनका सबै मुद्दा संस्थागत हुने अपेक्षा गरे पनि त्यसमाथि तुषारापात भएको बताएकी छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरालाई पदमुक्त गरेका छन्। केपी शर्मा ओली पक्षमा रहेका मन्त्री बोहरालाई भट्टले पदमुक्त गरेका हुन्। डडेलधुराबाट प्रदेश सभा सदस्यमा निर्वाचित बोहरा 2074 साल फागुन 5 गते भौतिक पूर्वाधार विकास मन्त्रीमा नियुक्त भएका थिए। मन्त्री बोहरा नेकपाको ओली समूहका नेता हुन्। बोहराले भने अहिले आफू काठमाडौँमा भएको र बर्खास्त गरिएको बारे आफूलाई जानकारी नभएको बताएका छन्। चिनी मिलले उखु खरिद गरेको रकम नदिएपछि आन्दोलनका लागि काठमाडौँ आएका किसान नारायण राय यादवको हृदयघातका कारण निधन भएको छ। काठमाडौँको गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा उपचारका क्रममा रहेका यादवको निधन भएको हो। यादव भगत अन्नपूर्ण सुगर मिलले बक्यौदा नदिएपछि आन्दोलनका लागि काठमाडौँ आएका थिए। मिलले उनलाई 24,63,000 रुपैयाँ तिर्न बाँकी थियो। उखु किसानलाई चिनी उद्योगीले बक्यौदा रकम 21 दिनभित्र दिने समझदारी गरेका थिए। सरकारको रोहबरमा भएको सम्झौताप्रति यादव सन्तुष्ट नरहेका उनीसँगै काठमाडौँ आएका किसानले बताएका छन्। चिनी उद्योगीले पैसा नदिएपछि उनले सहकारीबाट समेत ऋण लिएका थिए। उनले 18 लाख रुपैयाँ ऋण तिर्न बाँकी छ। रायका ज्वाइँ महेन्द्र राय यादवले मृतक यादवको शव बुझ्न आफन्त काठमाडौँ आइरहेको बताए। सोमबार बेलुका उनले प्रदेशसभा सदस्य केदार नन्दन चौधरीलाई फोन गरी सरकारसँग भएको सम्झौता आफूलाई चित्त नबुझेको बताएका थिए। सांसद चौधरीले उनलाई जुनसुकै हालतमा बक्यौदा तिराउने प्रतिबद्धता व्यक्त गरेका थिए। उखु किसान संघ नवलपरासीका महासचिव गोपाल यादवले सरकारसँग क्षतिपूर्ति माग्ने र चिनी उद्योगले नारायण राय यादवलाई तिर्न बाँकी रकम तत्काल तिर्नका लागि पहल गरिने बताएका छन्। नेपालमा थप 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1840 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसैगरी गत 24 घण्टामा 6135 जनामा गरिएको PCR परीक्षणमा 708 जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै कुल संक्रमितको संख्या 2,59,548 पुगेको मन्त्रालयले जनाएको छ। कुल संक्रमित मध्ये सक्रिय संक्रमितको संख्या 6396 रहेको छ। यस्तै मंगलबार मात्र 731 जना संक्रमणपछि निको भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,51,312 पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा 398 कोरोना संक्रमित थपिएका छन्। यो सँगै उपत्यकामा 1,20,779 जना व्यक्ति संक्रमित भएका छन्। मन्त्रालयका अनुसार काठमाडौँमा 324, ललितपुरमा 52 र भक्तपुरमा 22 जनालाई कोरोना संक्रमण देखिएको छ। हालसम्म काठमाडौँमा मात्र 96,785, ललितपुरमा 15,169 र भक्तपुरमा 8,825 संक्रमित पुगेका छन्। त्यसमध्ये आज काठमाडौँमा 2,942, ललितपुरमा 364 र भक्तपुरमा 165 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति अनलाइन मार्फत संसारको जुनसुकै कुनामा बसेर लिन सकिने व्यवस्था आज मंगलबारदेखि सुरु भएको छ।
वैदेशिक रोजगार विभागले आजदेखि सो व्यवस्था लागू गरेको विभागका महानिर्देशक कुमार दाहालले बताए। अब रोजगारीका क्रममा विदेशमा रहेकाले विदेशबाटै पुनः श्रम स्वीकृति लिन सक्नेछन्। त्यस्तै रोजगारीबाट बिदामा फर्किएकाहरूले पनि घरबाटै अनलाइन मार्फत पुनः श्रम स्वीकृति लिन सक्नेछन्। यो व्यवस्था लागू भएसँगै पुनः श्रम स्वीकृतिका लागि स्वदेश फर्किनुपर्ने तथा वैदेशिक रोजगार कार्यालयमा धाउनुपर्ने बाध्यताको अन्त्य हुने भएको छ। त्यस्तै पुनः श्रम स्वीकृतिका नाममा हुने विकृति विसङ्गति समेत अन्त्य हुने विभागको विश्वास छ। यसअघि पुनः श्रम स्वीकृतिको काम छिटो मिलाइदिने भन्दै श्रमिकहरूसँग दलालहरूले पैसा खाने प्रवृत्ति मौलाएको थियो। वैदेशिक रोजगारलाई पारदर्शी बनाउने हिसाबले पुनः श्रम स्वीकृतिलाई अनलाइन प्रणाली मार्फत दिने व्यवस्था लागू गरिएको हो। विभागले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई यसअघि नै श्रम स्वीकृतिको ई स्टिकर दिने व्यवस्था समेत लागू गरिसकेको छ। यस्तै केही समय अगाडि मात्रै वैदेशिक रोजगारीमा जाने श्रमिकले बीमा तथा कल्याणकारी कोषमा जम्मा गर्नुपर्ने रकम पनि अनलाइन प्रणाली मार्फत नै भुक्तानी गर्न सक्ने व्यवस्था गरिसकेको छ। विभागको वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीमा लगइन गरी पुनः श्रम स्वीकृति लिन सकिनेछ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। संसदबाट पारित भएपछि पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भिटो प्रयोग गरेर फिर्ता पठाइएको राष्ट्रिय सुरक्षा विधेयक ट्रम्पको भिटोलाई अस्वीकार गर्ने गरी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभबाट पारित भएको छ। अब सिनेटमा 2/3 बहुमतले पारित भएमा यो विधेयक ट्रम्पको भिटोका बावजुद पनि कार्यान्वयनमा आउनेछ। तल्लो सदनले कमा समेत परिवर्तन नगरी पहिलेकै स्वरूपमा जस्ताको तस्तै पारित गरिएको छ। डेमोक्रेट तथा रिपब्लिकन दुवै दलको भारी समर्थन रहेको यो विधेयक अब राष्ट्रपति ट्रम्पको समर्थन बिना नै कानून बन्ने देखिएको छ। अमेरिकामा राष्ट्रपतिले भिटो प्रयोग गरेर अस्वीकार गरेको विधेयक संसदका दुवै सदनबाट 2/3 बहुमतले पारित भएमा राष्ट्रपतिको सहमति बिना पनि कानून बन्न सक्छ। ट्रम्पको कार्यकालमा नै पहिलो पटक भिटो ओभरराइड गर्ने निश्चित रहेको यो विधेयक सेनाको तलब बढाउने, हतियारको खरिदमा निर्देशन दिने र सैन्य नीति बनाउने 741 बिलियन डलरको सुरक्षा प्याकेज हो। तर ट्रम्पले आफूले चाहेका कुराहरू समावेश नभएको भन्दै विधेयक फिर्ता गराएका थिए। आफ्नो प्रशासनले यो ऐनको राष्ट्रिय सुरक्षामा महत्व बुझेको तर दुर्भाग्यवश विधेयकले महत्वपूर्ण सुरक्षा मापदण्डहरू समावेश गर्न छुटाएको राष्ट्रिय सुरक्षामा अमेरिका पहिलो राख्ने ट्रम्प प्रशासनको नीतिको विरोधाभास रहेको भन्दै ट्रम्पले विधेयक भिटो प्रयोग गरेका थिए। ट्रम्पले यो विधेयक चीन र रुसका लागि उपहार जस्तो भएको आरोप लगाएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। दाङलमही स्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भइरहेको प्रधानमन्त्री कप T20 महिला क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 ले बागमती प्रदेशलाई 46 रनले हराएको छ। प्रदेश 1 ले दिएको 107 रनको लक्ष्य पछ्याएको बागमतीले 16.4 ओभरमा 60 रन बनाउँदा सबै विकेट गुमायो। बागमतीका लागि अस्मिता खरेलले 2, कञ्चन श्रेष्ठले 13, सुजिता थापाले 9, हेलिसा गुरुङले 8, सुमन खतिवड़ाले 12, अस्मिना कर्माचार्यले 1, निस्मा तामाङले 1, आरती बिडारीले अभिजित 8 रन बनाए। प्रदेश नम्बर 1 का लागि निगमा तामाङले 3, अप्सरी बेगमले 2, साथै शबनम राई, निशा शाह र एलिसा खडियाले 1-1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको प्रदेश नम्बर 1 ले पुरा 20 ओभर खेल्दै 5 विकेट गुमाएर 106 रन बनाएको थियो, जसमा रुबिनाले 55 रन बनाइन्। प्रतियोगितामा यो तेस्रो अर्धशतक हो। प्रदेश नम्बर 1 का लागि रोमा थापाले 4, लकिता राजवंशीले 4, सङ्गीता राईले 1 र निगमा तामाङले 5 रन बनाइन्। साथै अप्सरी बेगमले अभिजित 16 रन बनाइन्, जसमा उनले प्रतियोगिताकै पहिलो छक्का पनि हानिन्। प्रतियोगितामा समूह ए को समूह चरणका 6 खेल र समूह बी को दोस्रो खेल चलिरहँदा अप्सरीको छक्का प्रतियोगिताकै पहिलो छक्का हो। बागमतीका लागि आरती बिडारीले 2, साथै क्रिस्मा गुरुङ, अस्मिना कर्माचार्य र निशा तामाङले 1-1 विकेट लिएका थिए। प्रतियोगितामा समूह बी अन्तर्गत मंगलबार भएको पहिलो खेलमा सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशलाई 59 रनले हराएको थियो। यसअघि नै समूह एबाट एपीएफ र लुम्बिनी प्रदेश सेमी फाइनलमा पुगिसकेका छन् भने प्रदेश नम्बर 2 र कर्णाली प्रदेश प्रतियोगिताबाट बाहिरिसकेका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर कलंकको टीका लगाएको नेकपा अध्यक्ष प्रचण्डको दावी। ओलीलाई पार्टी अनुशासन बैठक र छलफलसँग मतलब नभएको माधव कुमार नेपालको आरोप। चिनी मिलले उखुको रकम नदिएपछि आन्दोलनका लागि काठमाडौँ आएका किसान नारायण राय यादवको हृदयघातका कारण निधन। अन्नपूर्ण सुगर मिलले यादवलाई 24,63,000 रुपैयाँ तिर्न बाँकी।
वैदेशिक रोजगारीका लागि सुरु भयो अनलाइन मार्फत पुनः श्रम स्वीकृति। अब संसारभरबाट लिन सकिने रोजगारीबाट बिदामा फर्किएकाहरूले पनि घरबाटै अनलाइन मार्फत पुनः श्रम स्वीकृति लिन सक्ने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अस्वीकार गरेको सुरक्षा विधेयक तल्लो सदनबाट पारित। अब सिनेटमा 2/3 बहुमतले पारित गरे विधेयक ट्रम्पको भिटोका बावजुद पनि कार्यान्वयनमा आउने। र दाङको देउखुरीमा जारी प्रधानमन्त्री कप T20 महिला क्रिकेट प्रतियोगितामा बागमती प्रदेश विरुद्ध प्रदेश नम्बर 1 को जित। प्रदेश नम्बर 1 46 रनले पराजित। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।